एउटा काम गरौँ न, भिडियो बनाउँ न हामी।
बनाउँ न।
त्यहाँ हाम्रो भ्लगर हो क्या, आऊ चिनाउँदैछु। हामी ब्लड लाइनमा छिरेको नि त, सब भित्री लिएको
बबाल भित्रिएको होइन अरे, उता छ, ऊ त साथीको हो यार।
कसको धेरै सपोर्ट छ है, धेरै माया छ भने कस्तो दामी कुदाइन्छ।
सोल्टीले एक्जस्ट मोडिफाइड गरेर पनि जोस बबालवाला साउन्ड आइरहेछ है, बबाल बेस भएको क्या। म नि गइदिउँ न त्यतिबाट है। ऊ त सिधा बाटोमा एक ड्र्याग हानिदिउँ न हौ। अबबाट चाहिँ भिडियो लगातारै आउँछ, सब्सक्राइब गरिदिनु होला मेनली चाहिँ। सो सुरुमा चाहिँ तिनवटा काम गर्नु छ। फर्स्टमा एटिएम जान्छ, पेट्रोल हाल्नु छ, साथी बोलाउनु छ होइन। सुरुको काम गर्छु सुरुमा चाहिँ, अनि भ्लग स्टार्ट गर्छु है त। तेरो बाउमा यहाँको त एटिएमै चलेन गाइज, एटिएम नचल्तिर लोल। सो अल डन केटा हो, पेट्रोल पनि उठायो, साथीलाई पनि उठायो होइन। अब चाहिँ हामी सिधै कपन गुम्बा जान्छौँ, कपन गुम्बा गएर केटाहरू भेटेर चाहिँ चुनखेलतिर लाग्न आँटेको होइन। कहिलेकाहीँ एटिएमले पनि धोका दिन्छ यार, तनाव छ मान्छे र एटिएम पनि भर लाग्न छोड्यो। अब कस्तो अफिस टाइममा पऱ्यो कि, अफिस टाइममा परेर यहाँनिर जामै जाम भइसक्यो यार। अब पहिला पहिला भनेको यता अब 10-15 वर्ष अगाडितिर यो सबै भनेको धानबारी नै धानबारी थियो अरे क्या। अनि पहिला पहिला चाहिँ यो गोपीकृष्ण हल कट्ने बित्तिकै चाहिँ लाइक कता कता गाउँ गाउँतिर आएको आएको जस्तो चाहिँ फिल हुन्थ्यो क्या। अहिले त हेर त पुरै सहरै सहर भइसक्यो क्या होइन, बस्तीहरू बवाल भइसक्यो। ट्याक्कै योभन्दा एक वर्ष अगाडि मेरो एक्सिडेन्ट भएको ठाउँ पनि यतै नै हो क्या। पुरै ड्रङ थियो है, क्रिसमसको भोलिपल्ट रहेछ, सोल्टी आएर त मलाई त पुरै हानिदिएर क्या। अनि हातै फ्र्याक्चर बनाइदिएको थियो मेरो यो एरियामा हो ठ्याक्कै। दिउँसभरि घर बस्दा बस्दा वाक्क दिक्क भइसकेको छ है। त्यही भएर चाहिँ यसो रिफ्रेसमेन्टको लागि चाहिँ निक्लिन आँटेको। यो बेनेली 160 हो कि 150 हो कि 125 हो कि के हो यार, बेनेली नै हो जस्तो लाग्यो यो। हो बेनेली त हो, तर कुन हो थाहा नै भएन। If you guys know do comment down below guys है। साथी हेलो भन्न त क्यामेरामा।
हेलो।
सही हो। यो हाम्रो साथीले नि काण्ड माथि काण्ड गर्दै गइरहेको छ म्या। एक वर्षभित्र दुई दुईटा ट्याक्सी हानेर तनाव छ सोल्टीलाई फेरि। अनि गाइजहरू टुके नपुऱ्याउने, टुके पुऱ्याउनु पर्यो। ला एक्सिडेन्ट भयो क्या हो। ला दोस्रो उठाइदियो उठाइदियो उठाइदियो। धन्न गाह्रो छ यार, गाह्रो छ सवारी चलाउन पनि, झन् यो त्यही माथि यो दुई खुट्टे ओभरै गाह्रो। तँलाई भने होइन ऊ सोल्टीलाई के हो गर्लफ्रेन्ड भेट्न हतार थियो क्या हो यार। यस्तो घन्टी दिने मान्छे कोही छैन मेरो, तेरो छ?
छैन नि।
ब्रोकन।
1 hour later.
So right guys है, अहिले चाहिँ हामी टक्क कपन गुम्बाबाट निस्केको। अब चाहिँ चुनखेल जान आँटेको, अलमोस्ट घाम पनि डुब्न आँटिसकेको छ है। केटाहरू रनको हान्न आँटिसक्यो। बाटो त के हो यार, ध्वस्तै ध्वस्त .com छ त यार।
ट्रक लागिरहेको थियो है, एउटा काटेपछि ट्रकमै गएर ठोकिदिनु।
मैले बचाउन खोजेँ कि मार्न खोजेँ? ल ओए कहाँ पार्क गरेको यार गाडी? जोस यतातिर बस्यो भने नि फाइदा चाहिँ के छ भन्दाखेरि होइन, हल्का मुड सुट हल्का अफ सफ भयो भने टक्क डाँडतिर गइदियो, मस्त चिल्याक्स हान्दियो है, मतलबै हुँदैन क्या। यताको चाहिँ फाइदा त्यो छ। हाम्रोतिरबाट आउँदा पनि नजिकै छ भनौँ, धेरैमा गयो कति 200-300 को तेल त जान्छ नि। खाल्टोहरू चाहिँ म बवाल ध्यान दिन्छु यार। अस्ति मेरो सक बिग्रेदेखि चाहिँ धेरै नै केयरफुल गर्नुपर्छ। के भयो दोस्त? ए ओहो ओहो त्यस्तो धन्यवाद, भित्री चलाउनलाई पो रोक भनेर रहेछ नि त सोल्टीले। गाइज एङ्गल कस्तो आइरहेको छ है, please let me know in the comment section below. मलाई चाहिँ घर गएपछि थाहा हुन्छ। अब यसो भित्रतिर नै हात बसाउनु पऱ्यो क्या गाइज, किनभने I am planning to switch है। अब त्यो एनएसबाट चाहिँ भित्रतिर होइन, भित्री नभए केटिएम ड्युक के हुन्छ है, बवाल लाग्छ यार। तर भित्री पनि मेरो बाइक पनि राम्रै देख्ने रहेछ, not bad. Exhaust sound note गर्नु है त, आइस बवाल छ नि।
क्या करता है रे तेरी तो।
सोल्टीले एक्जस्ट मोडिफाइड गरेर पनि जोस बवालवाला साउन्ड आइरहेछ है। Let me hear you the exhaust note है त। देख्न सक्नुहुन्छ यत्रो ठुलो भङ पारेको छ क्या होइन, बवाल बेस पार्छ क्या literally.
A few moments later.
म त अहिले गएर आएको थिएँ। के छ एकछिनमा एसटीतिर भिडियो पर्ने, एउटा काम गरौँ न, भिडियो बनाउँ न हामी।
बनाऊँ न
दोस्त आउने हो यहाँ, हाम्रो भ्लगर हो क्या। आऊ
बवाल यार, भित्री लिएको होइन यार, उता छ, उ त साथीको हो यार।
भित्री लिएको
सुती भएँ म चाहिँ।
भित्री एकछिन घुमाइदिउँ भनेको। आरसी कुदाउँछौ?
हँ त्यो
आरसी कुदाउँछौ? हो, ट्राई हान, ल ट्राई हान आरसी। बाइक लिएको त
ए आरसी भनेको?
आरसी 200 भिडियो हान नि त, भिडियो हान है।
हँ के भिडियो बनाउनु तिमी?
होइन, तिम्रो भ्लगमा आउनु पऱ्यो क्या।
ए भ्लगमै छौ यार तिमी, अनै छ होला। हजुर
त्यो आरसी राइड हान न त।
आरसी नचला मलाई यार, जो बनाउनु बनाऊ।
दुईवटा बनाउने भनेको क्या, कुदाएको थिइनँ यार मैले, तर मलाई भित्री मनपर्छ।
ए होस् होस्। हो र,
चलाउने हो।
म एनएसमा आउँछु नि त, हट त। खै दोस्त, सही हो यार, एसटिपी एसटिपी होइन त?
भिडियो हेरिरहेको हुन्छु, धेरै सपोर्ट छ है, धेरै माया छ भने कस्तो दामी कुदाइन्छ।
ल
म एसएमजी हो नि फेरि त, एसएमजी हो नि म।
हो,
आरसी हेर न।
तिम्रो औला देखाइदेऊ न। ल एक्सिडेन्ट भएर त
त्यस्तै हो। राइडर नम्बर 46 होइन, आवाज 46।
कहाँ गएर आएको अरे तिमी? कहाँ गएर आएको अरे तिमी?
14वटा चाहियो मलाई।
म नि गइदिउँ न त एकलट है। ऊ त सिधा बाटोमा एक ड्र्याग हानिदिउँ न हौ, उयो सिधा बाटोमा एक ड्र्याग हानिदिउँ न। ल है त, 3 हर्न ल। हल्का आरसी अगाडि जाने रहेछ सुरुमा चाहिँ होइन। दोस्त इनिसियल्टी रहेछ है, इनिसियल्टी रहेछ क्या।
हेलो
म चाहिँ एसटिपीको बिगेस्ट फ्यान हो होइन, मलाई चाहिँ के नभने हुन्छ, म चाहिँ बिग फ्यान हो। कसम भने
त्यही अब हामी भेटिसकेको छ त, के को फ्यान हो र?
भेटिसकेर नि हुन्छ, बिग फ्यान हुनु पऱ्यो नि त।
ए ल, लाज लाग्दै बनाउने यार, अस्ति पनि लाज लाग्दो बनाइदियो, आज पनि
लौ यस्तो राम्रो राइड हान्ने होइन, आमा मान्छे यस्तो जोसको यस्तो मिठो स्वर होइन।
भयो, जाउँ न त। ओइ जाउँ न त।
जाउँ न त एक राउन्ड हानिदिउँ है। के छ र, सोल्टीले सुतायो, गाडी आइरहेछ, गाडी आइरहेछ। ल आउँदाखेरि चाहिँ कुदाउनु पर्छ, जाँदाखेरि भन्दा नि। ल जाउँ ल हिँड। ओए अमिरले जानै दिएन मलाई,
ए गएर हाले म कति नबाली सुलुक्क आइदिने भने
त्यही भएर
ठ्याक्कै गाडी आइदियो रोक
त्योभन्दा अगाडि झन्डै मऱ्यो।
हो किन
स्कुटरमा झन्डै भिडेको।
मैले त्यही भएर रोकेको थिएँ नि त।
आमिरले जानै नदिएर मलाई बाटै छैन भने के।
त्यो ओभरटेक हान्ने बाटै पुग्दैन क्या।
ल कस्तो स्टाइल बढ्यो भने अब म अगाडि जान्छु। एनजी पनि बिग फ्यान हो है म।
साथी लन्च कन्ट्रोल हान्न लाग्छ, मैले मपट्टि आइदिरहेको क्या, म अर्को लेनमा बसिरहेको थिएँ, सिधै मतिर आइदिरहेको भने म।
भ्लग कहिले आउँछ? भ्लग कहिले आउँछ?
आउँछ यार चाँडै।
ल यार
त डर लाग्यो
ल
ल हुन्छ
मलाई।
यार, ल बाबा।
ल, thank you.
झन्डै गाडी हानेको।
I hope guys है भिडियो चाहिँ रेकर्ड भइरह होला, ब्याट्री चाहिँ फाँकै भइसक्यो होइन। सो त्यही हो, अहिले चाहिँ भित्रीमा आइसकेको छु फेरि।